हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मगर देवता भ्लग युट्युब च्यानलमा। हाम्रो सुन्दर चाइना बगर चाहिँ यस्तो छ। मेरो बस्ती कति राम्रो छ कि कुरै छोरौँ। एक 3 बाली लाग्ने ठाउँमा 4 बाली लाग्छ हाम्रो ठाउँमा चाहिँ। मकै निकालेर पछि फेरि रोप्ने। हाम्रो चाहिँ यस्तो छ ठाउँ, एकदम सुन्दर छ। जाँगर अलि यताउता जाँगर हुने मान्छेलाई चाहिँ खेतीबाली चाहिँ यहाँ 3-4 बाली लाग्छ है त। धान निकालेर फेरि धान रोपेर गहुँ छर्ने, गहुँ रोप्ने, गहुँ लगाउने, गहुँ लगाएर फेरि गहुँ काटेर फेरि मकै रोप्ने। यस्तै छ हाम्रो ठाउँको रित चाहिँ। हाम्रो ठाउँको बस्ती यस्तो छ साथीहरू। मकै चाहिँ पोली खान हुन हुन लाग्यो, धान बालो धान चाउर गरिसक्यो। यो चाहिँ बिउ, धानको बिउ भर्खर सुरु भयो। भर्खर धानको बिउ राखेर बियाट राखेर यस्तो छ। हाम्रो चाहिँ धान मकै चाहिँ पोली खाने हुन हुन लाग्यो। हाम्रो ठाउँमा चाहिँ आजभोलि हरियाली छ, बर्खा लाग्यो जस्तै छ। यस्तो राम्रो छ कि कुरै छोरौँ। एक वर्षमा 3टा 4टा बाली लाग्छ यो हाम्रो ठाउँमा चाहिँ। यस्तै छ हो मेरो सुन्दर बस्ती। घारी चाहिँ रोड छ, रोडको बिचमा खेत, अनि ढिकमा खेतदेखि ढिक चाहिँ भेरी। यस्तो छ हाम्रो ठाउँको बस्ती, सुन्दर चाहिन यस्तो छ। बर्खा लाग्यो सरर भन्ने बर्खा सम्बन्धी गीत पनि छैन। यो जेठ मासमा बर्खाको गीत पनि कसरी आउन्। हाम्रो अन्त छ जेठ मासै छ, असारको आज 1-2 गते भइसक्यो, सुरु हुने भइसक्यो। लगभग हाम्रो ठाउँ त बर्खा जस्तै छ, पुरै हरियाली मकै यस्तो छ, पुरै सुन्दर छ बस्ती। त हाम्रो ठाउँमा आएर पुरै खेतीपाती गर्नेलाई चाहिँ एकदम राम्रो छ। त्यही अनुसारको सुविधा, कुलो भेरीको पानी त पाखातिर खेतमा ल्याएर प्रयोग गर्ने जस्तो भए त झन् धेरै राम्रो हुने थियो। त्यो छैन र पनि एकदम राम्रो छ। आफू जन्मेर भएर पनि होला आफ्नो ठाउँ चाहिँ एकदम रमाइलो लाग्छ। साथीहरू, तपाईँहरू के कस्तो मान्नुहुन्छ? यस्तो छ बस्ती। यो फेरि यसलाई निकालेर रोप्ने हो। रोपेको भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हावा लागेर पुरै यस्तो छ। अघि नै भरि पानी आयो, अब चाहिँ घाँस सास काट्ने होलान् कसैले। मकैका बाख्ला बाख्लामा त्यहाँ मकै छानबिन त्यही हो। आइज छानबिन गर्ने होलान् कोहीले। थारा नफल्या मकै काट्ने। पानी परेर इन्द्रेणी लागेको छ साथीहरू, हेर्नुहोस् त पुरै इन्द्रेणी लागेको छ। हावा पनि यति छ, हेर्नुहोस् सानोमा खतरा छ सानो, हेर्नुहोस् हेर्नुहोस्।
खतरा छ नि, मम्मा सात हो नि, मम्मा सातको नि, सात सातको ल्याम्बो नि, सातको ल्याम्बो।
यो चाहिँ भेरीपारी जाजरकोट हो। हजुर हजुर हजुर, सात रङ्ग, हजुर त्यो सात रङ्ग हो। यो चाहिँ भेरीपारी जाजरकोट हो। जाजरकोट चाहिँ हो भेरी नगरपालिका नजिकै छ, भेरी छ, भेरी पारी छ। रुकुम। हाम्रो ठाउँ चाहिँ यस्तो सुन्दर छ, धेरै नदेखेको सानो रोज्न रोज्छ। कति रमाइलो छ, चिसो चिसो हावा पानी खानलाई चाहिँ म छोरालाई यसरी लग्दैछु फ्रेस बनाउनलाई। दिनभरि स्कुल पढेर दिमाग पुरै बोर भएर मेरो छोरा चाहिँ हाम्रो बारीको वरिपरि घुम्छु भनेर यसरी म छोरालाई घुमाउँदैछु। घुमेर कस्तो लाग्छ सानो? मजा आछ?
ठिक लाग्छ,
ठिक लागेको छ? ल ठिक पनि हुनुपर्छ।
के लाग्छ?
पिकअप कोही राम्रो लाग्छ।
विकास
कोही रोपाइ चाहिँ कोही बिउ चाहिँ यति हरियाली हरियाली भइसक्यो, रोप्ने लगभग सुरु भइसक्यो। कोही चाहिँ कोही भएको छैन। कोही यो मकै त पुरै मल भएर काला काला पुरै एकदम काला छन्। कोही मकै चाहिँ पहेँलै मल नपाएर पहेँलै छ हो साथीहरू। यस्तै छ हाम्रो बस्तीमा, हाम्रो ठाउँमा यस्तै छ। सुन्दर सुन्दर रुकुम घुम्न जाउन यत्तिकै भने होइन नि त। अर्को ठाउँमा बर्खा हाम्रो ठाउँमा पुरै बर्खा लाग्यो। बर्खा त पुरै छ यति यति फर्सीका मुन्टाहरू लग्ने हो। भित्र फर्सीका मुन्टा लिने अहिले जानु दिनु सानो। यस्तो छ कि पुरै छोरो यो यस्तो छ। हावाले पुरै मेरो कपाल पनि झारिदियो। यस्तो छ हो, पुरै बर्खा लाग्यो जस्तै छ। घाँस काट्ने अनि राख्ने। को छेउमा फेरि बल खेल्ने केटाहरू पनि छन्। बल खेल्ने, भलिबल खेल्ने ग्राउन्ड पनि छ। यसरी भलिबल खेल्दैछन् भेरीको नजिकै। यस्तो छ। आज चाहिँ म पुरै हाम्रो ठाउँमा, हाम्रो ठाउँको, हाम्रो गाउँको बस्तीमा यसो घुमघाम गरेको ठाउँ मात्रै तपाईँहरूलाई देखाउँदैछु क्या साथीहरू। यस्तो छ है त। अनि भेरको छेउछेउमा यो बाँस लगाएर पछि भेरले फाल्दैन भने हाम्रो ठाउँको वडा कार्यालय पनि नजिकै छ हो साथीहरू। हेर्नुहोस् त, नजिकै छ एकदम ठाउँ चाहिँ। आज तरकारी केही नभएर यो फर्सीको मुन्टा यसो चोरेर चारेर तान्न तुन्न गर्न आएर हेर सानो हिँड यो डुल्ला पख नभन त्यस्तो जस्तो। फरक हेर एकदम सुन्दर हुन्छ त। घिन छोरा आगो लागेको थियो नि त, घिन देखै बित्ने फाले। हिँड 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 क्या सानो। यस्तो छ आकाशमा चाहिँ यस्तो भएको छ। भेरी बारी हाम्रो खेत बारी हाम्रो यो सँगसँगै नजिकै बगर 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 भेट्यो। माछा खानलाई भेरीका माछा चाहिँ मिठा मिठा हुन्छन्। हिँड छोरी हिँड। यस्तो रमाइलो छ हाम्रो ठाउँ त। आजभोलि खडेरी जस्तो पनि छैन, एकदम रमाइलो छ।
म टिनमा गइरहन्छु नि, टिनमा म टिनमा गइरहन्छु नि।
हजुर छ। कोहीको पराल वर्षसम्म पराल हजुर हजुर सानो हजुर
7 वर्ष या बाबा, म सानोमा गएको 7 वर्ष या टिनमा गइरहन्छु नि।
हजुर नजिकै पनि यहाँ घट्ट छ।
नि नि मम्मी नि म क्या 7 म 7 वर्ष बेला टिनमा गइरहन्छु नि।
हजुर भेरीको नजिकै घट्ट पनि छ। हाम्रो सुन्दर बस्तीमा भूकम्प आइसकेपछि टहराको घर टहरा, अनि त्यस पछाडि सबैले सरकारले घर नदिएपछि सबैले एगन तल गोठ बस्ने, एकापट्टि गाई भैँसी गोठ एकापट्टि कोठा बस्ने भान्सा बनाएर यसरी सबले एगन तल एगन फ्ल्याट के भन्छन् त्यस्तै बनाइसके। सरकारले घर दिने त कहिले हो थाहा छैन। हाम्रो बस्ती चाहिँ यस्तो छ। अनि त्यस पछाडि माइजू यस्तो छ, एगन तल एगन फेरा के भन्छन्, एगन फेरा भन्छन्, एगन फ्ल्याट पनि भन्छन् कसैले। एगन तल सबले यसरी घर बनाए। खा त खा पनि खा यसरी बनाए। एकापट्टि लक्ष्मी मान्ने, एकापट्टि मान्छे बस्ने, यसरी घर बनाएर गुजारा चलाइरहेछन् साथीहरू, चलाइरहेछौँ छन् भन्दा चलाइरहेछौँ, गुजारा चलाउँदैछौँ। ए सरकारले घर दिने त कहिले हो कहिले, सपना जस्तै भयो। टक्क टक्क बनाएर यस्तो कोइलो घर आइसकेको छ। हुन्छ हुन्छ हुन्छ। फरफर फर्सी, फरफर फर्सी। आज छोरी बेला यसरी छ। हामी गएको घर गइरहेको यसरी गएको त्यहाँ गाउँले जीवन यस्तो छ। कहाँ टक्क पार्छ लट्ठीले मलाई हिँड्के टक्क पार्नु हुँदैन त आफ्नै मम्मीलाई। फर्सी हावा लागेर पुरै हिँड सानो, हिँड हिँड। आजको फर्सीको तरकारी तरकारी आज फर्सीको तरकारी कस्तो मिठो हुन्छ होला। यस जेठो मासमा पनि फर्सीको तरकारी घरबेटी आमै यहाँ यसो गर्नुहुन्छ। हिँड्के छिटो, पहिलादेखि पुरा आयो त। यो जेठ मास अब बर्खा लाग्ने टाइममा पनि फर्सी भेटियो। अब चाहिँ फर्सी बोकेर घरतिर गयौँ। घरबेटी आमाले खाना गरिलिन्। के गर्छ भित्र आफूलो यहाँ भित्र आफूले खाना बनाउन लाग्यो, भित्र आफूलो अँध्यारो छ। हामी चाहिँ गयौँ फर्सी मागेर। के अरे भिडियो त बनाउने हो त। कहाँ जाने हो, कहाँ? नगर बाबु नगर, सानो छ मुनि मुनि। फर्सी भेटेर फर्सी मागेर फर्सी पनि लगेर आजको तरकारी चाहिँ पहेँलो फर्सीको हुने भयो। यसरी फर्सी बोक्ने हिँड्ने। तपाईँहरूलाई कस्तो लाग्छ फर्सीको तरकारी? मन परेल भन्नु होला साथीहरू। हामी चाहिँ दिनभरि भेरीमा माछा मार्ने, त्यसपछि आएर बारीमा खेतमा मकै सकै घाँस बाख्रामाथिका मकै घाँस काट्ने। हामी चाहिँ यस्तो छ हाम्रो चलन। हाम्रो चलनमा नै हामी यसरी गुजारा गरिरहेछौँ। वनपात चाहिँ बन्द छ, वनपात चाहिँ आजभोलि थुनेर रोकेका छन्। यस्तो छ, रमाइलो छ ठाउँ जसो यस्तै छ जिन्दगी। हाम्रो सुन्दर बस्ती चाहिँ म तपाईँहरूलाई पुरै भ्लग चाहिँ एक दिन देखाउनेछु, तपाईँले हेर्न सक्नुहुन्छ। आजको चाहिँ यत्तिकै है त साथीहरू, मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।